काम नभएको पनि मेरो त थुप्रो भइसक्यो। एक महिना छुट्टी बसेर आइयो नेपालमा, फेरि आउने बित्तिकै क्रिसमस न्यु इयरले गर्दा फेरि छुट्टी पाएँ कि मैले एक्स्ट्रा 20 डेज। भनेपछि मसँग टोटल 50 डे चाहिँ छुट्टी भयो है मेरो। त्यो पनि अब यो कुरा गर्दाखेरि कतिलाई स्यालेरी नपाउने यताउति भन्ने जस्तो लाग्छ होला, तर यहाँको कम्पनीहरूले चाहिँ छुट्टी हुँदाखेरि पनि, छुट्टी बस्दाखेरि पनि स्यालेरी चाहिँ दिन्छ है। अनि अहिले चाहिँ म बिहानै गएर ग्रोसरी आइटमहरू किनेर ल्याएँ है, तरकारीहरू हेर्न सक्नुहुन्छ है। यहाँ आलु देख्न सक्नुहुन्छ, अन्डा, टमाटर, प्याज, कागती, ससेजहरू सबै गरेर चाहिँ मैले 120 लेको ल्याएँ। त्यो भने नेपाली अहिले 36, 3700 त्यस्तै भेट्छ है। हेलो गाइज, अहिले चाहिँ म यहाँ क्यारोल पार्कमा आएको छु है। हेर्न सक्नुहुन्छ मेरो पछाडि हिउँहरू परेर माहौल दामी देखिरहेको छ है। अहिले चाहिँ म यहाँ कुकुर डुलाउन आइरहेको छु है। हेर्न सक्नुहुन्छ, कुकुर चाहिँ देखाउन मिल्दैन है, किनभने अब उनीहरूले नदेखाउनु भनेर भनेका छन्, त्यही भएर चाहिँ म देखाउँदिनँ पनि। अनि अहिले चाहिँ म टक्क करोल पार्कतिर हिँड्दैछु है। सिनहरू पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। बिहान अहिले बज्न त 9:30 जति बजिसक्यो, तर घाम भर्खर भर्खर आएको छ है। हेर्न सक्नुहुन्छ, घाम पनि त्यहीँ माथि छ है। यस्तो छ माहौल। टक्क मान्छेहरू मर्निङ वाकमा पनि हिँडिरहेछन् है अलिअलि, तर चिसोले गर्दा होला अहिले पुरै सुनसान छ क्या। त्यही कुकुरहरू डुलाउनेहरू मात्र छन् दुई चारजना। यस्तै छ, दामी मजा आइरहेछ गाइज, चिसो चिसो। गाइज हेर्नु त, यहाँ पानी जमेर पुरै चराहरू पानीमाथि बसिरहेछन् क्या, आइसमाथि। यस्तो छ भ्यू, हेर्न सक्नुहुन्छ है। ट्याक्क म अहिले चाहिँ यो क्यारोल पार्कको माथि पुगेँ। अब यतैतिर घुम्ने हो। अनि त्यसपछि मैले चाहिँ कुकुर प्राय 40 मिनट डुलाउनु पर्छ क्या, बिहान 40 मिनट, बेलुका 40 मिनट। त्यो माथि अहिले छुट्टी पनि छ। कामहरू भएको बेलामा चाहिँ डुलाउनु पर्दैन, किनकि म साउकै घरमा बस्छु नि त। त्यही भएर यसो अब उसलाई पनि हेल्प हुन्छ, अनि अलिक नजिक पनि हुन्छ क्या फ्यामिलीहरू जस्तो। अनि उनीहरूले नि हामीलाई हरेक प्रोग्रामहरू हुँदा यताउति बोलाएर हुन्छन्, गिफ्टहरू दिइरहेको हुन्छन्। त्यही भएर पनि म यसरी टक्क हामी फ्यामिली नै जस्तो भएर बसेको छौँ क्या। अब उनीहरूले नि मिठो मसिनो बनाउँदा दिन्छन्, हामी पनि केही बनायौँ भने, जस्तै अब नेपाली फुडहरू मोमोसोमो यताउति बनायौँ भने लगिदिइरहेको हुन्छौँ क्या। अनि त्यही भएर चाहिँ फ्यामिली जस्तै नै छौँ है हामी। त्यही हो गाइस। अनि अहिले म क्यारोल पार्कमा घुम्दैछु, कुकुर डुलाउँदैछु, चिसो चिसो छ, मजा आइरहेछ। अनि काम नभएको पनि मेरो त थुप्रो भइसक्यो। एक महिना छुट्टी बसेर आइयो नेपालमा, फेरि आउने बित्तिकै क्रिसमस न्यु इयरले गर्दा फेरि छुट्टी पाएँ कि मैले एक्स्ट्रा 20 डेज। भनेपछि मसँग टोटल 50 डे चाहिँ छुट्टी भयो है मेरो। त्यो पनि अब यो कुरा गर्दाखेरि कतिलाई स्यालेरी नपाउने यताउति भन्ने जस्तो लाग्छ होला, तर यहाँको कम्पनीहरूले चाहिँ छुट्टी हुँदाखेरि पनि, छुट्टी बस्दाखेरि पनि स्यालेरी चाहिँ दिन्छ है। त्यो कुरामा केही टेन्सन भएन मेरो। अब अस्ति एक महिनाको छुट्टीको पैसा दिइ पनि सकेँ। अनि यो महिनामा पनि काम त अब अस्ति म आउनुभन्दा एक दुई दिन अगाडिसम्म भएको थियो क्या, तर म त छुट्टीमा थिएँ, त्यही पनि यो महिनाको स्यालेरी पनि मैले पाइसकेँ है त। अनि यस्तै छ गाइस, रोमानियामा जे सजिलो चाहिँ दामी सजिलो छ। यो कुकुरले मलाई घुमाएको घुमाइ छ कुदाएर, घरि यताबाट घुमिदिन्छ, घरि उताबाट घुमिदिन्छ, तर मजा आउँछ गाइस कुकुर डुलाउन। बिहानै फ्रेस पनि हुन्छ आफू पनि, आफूलाई एक्सर्साइज पनि। अहिले चाहिँ म पार्कको पछाडिपट्टि छु है त, लेकको पछाडि हेर्न सक्नुहुन्छ, यस्तो छ माहौल। म हिजो राति रोमानिया आइसकेको छु। राति 10 बजे रोमानिया आइपुगेको है। लगेज सगेज यताउति लिँदा ओर्दा ढिलो भइहाल्यो, अनि 10 बजे रुममा आइपुगेको थिएँ। अनि अहिले चाहिँ म बिहानै गएर ग्रोसरी आइटमहरू किनेर ल्याएँ है, तरकारीहरू हेर्न सक्नुहुन्छ है। यहाँ आलु देख्न सक्नुहुन्छ, अन्डा, टमाटर, प्याज, कागती, ससेजहरू सबै गरेर चाहिँ मैले 120 लेको ल्याएँ। त्यो भने नेपाली अहिले 36, 3700 त्यस्तै भेट्छ है। अनि अहिले चाहिँ म के गर्न गइरहेको छु भने, मैले चाहिँ नेपालबाट 2 किलो खसीको मासु चाहिँ यो फ्राई गरेर ल्याएको थिएँ है।
लगेजमा हालेर ल्याउन मिल्छ नि त। 2 किलो खसीको मासु अनि 2 किलो राँगाको मासु चाहिँ अचार बनाउँछु भनेर दामी फ्राई गरेर ल्याएको छु। अब त्यो म अब छुट्टी मिल्या बेलामा बनाउने छु है। अनि अहिले चाहिँ म यो खसीको मासु बनाउन गइरहेको छु है त। ट्याक्कसितले कुकर सानो छ, अहिलेको लागि चाहिँ म आधी जति बनाउँछु। ट्याक्क कान्छी चाहिँ काममा गइसकिन् है, मेरो चाहिँ अझ छुट्टी नै छ। अनि त्यही हो, अब स्टार्ट गरौँ है त गाइज। चट्टसितले गाइज यहाँ चाहिँ खसीको मासु रेडी हुँदैछ है इन्डक्सनमा। एउटा इन्डक्सन छ, ओभन छ, हाम्रो चाहिँ यहाँ फ्रिज छ है। अनि यहाँ चाहिँ राइस कुकरमा भात बसाइसकेको छ है त गाइज। गाइज, मैले चाहिँ यहाँ खसीको मासु बनाएर रेडी गरिसकेँ है, हेर्न सक्नुहुन्छ यहाँ। अनि कान्छी पनि भर्खरै काम गएर आइन्, मेरो चाहिँ छुट्टी छ है। एउटा खुसीको कुरा चाहिँ के भने मेरो चाहिँ अझै 20 दिनको लागि छुट्टी हुने भयो क्या। अब जनवरी 12बाट मात्र म काम जानुपर्ने हुन्छ। अनि हजुरहरूलाई अर्को कुरा पनि देखाउँछु है त। यो चाहिँ मैले लप्सीको अचार र खोर्सानीको अचार यो चाहिँ मम्मीले बनाइदिनु भएको छ, यो लिएर आएको छु। अनि अचारहरू अलिअलि छ, अरू पनि मुलाको अचार, खोर्सानी, कागतीको अचार थोरै थोरै छ है। अनि अहिलेको लागि चाहिँ अब हामी खाना खान आँटिरहेको छौँ। अनि अब हिजो थाकेर पनि आइएको छ। अनि उतैबाट ल्याएको मासु मैले बनाएँ आज। अब कान्छुलाई कस्तो लाग्ने हो, कान्छीले भनिहाल्छिन् अहिले है त। यहाँ हेर्न सक्नुहुन्छ है गाइज, खसीको मासु उहाँबाट भुटेर ल्याएको। यहाँ जे होस् बनाउँदाखेरि दामी भयो, बिग्रेको रहेन रहेछ। अनि यहाँ यो लप्सीको अनि खोर्सानीको अचार। अनि यहाँ कान्छी पनि छिन् है। हेर, मासु त तिन भागको एक भाग जति बनाएको दामी भयो। कुकरमा यति अट्ने रहेछ क्या है। अनि तर दामी बास्ना आइरहेछ। अब आफैले बनाएर होला, तर तैँले बनाएको मिठो हुन्छ यार।
मास्टर सेफ हो नि त, खतरा बनाउँछ।
मैले बनाउने हो त मलाई तैँले बनाएको चाहिँ मिठो लाग्छ।
हो, पाइहाल्यो नि अलिअलि तारिफ गर्न।
जाडो छ यार, यहाँ त 2 डिग्री छ यार।
त्यो माथि किचनमा ऊ छैन क्या, हिटर छैन नि त।
अब चाहिँ हामी टक्क खाना खान्छौँ है त। कस्तो भोक लागिरह।
म त झोल मात्र भयो नि पुग्छ क्या, मासु सासु केही चाहिँदैन।
उहाँको चामल अर्कै खाइरहेको बानी, यहाँ त सधैँ खाइरहेको चामल नि कस्तो भिन्दै लाग्यो यार अहिले। एक महिनापछि हामी रोमानियाको चामल खाँदैछौँ।
दामी हो।
हो, मासु पो त जस्तो भए नि मिठो हुन्छ नि, होइन? अहिले चाहिँ बेलुकाको 6:30 भइरहेछ है। अनि अहिले म कुकुर डुलाउँदैछु है। फेरि मेरो यो डेली रुटिनै हो छुट्टी भएको बेलामा चाहिँ। अनि फेरि म क्यारोल पार्क आइसकेको छु है। चिसो चिसो मौसम छ, हेर्न सक्नुहुन्छ, पुरै हुस्सु लागेर है यस्तो भए, खतरा भए। यो चाहिँ यहाँको पार्क है। यो चाहिँ बच्चा बच्चीको लागि ट्याक्क दामी छ, खेल्ने ठाउँहरू टन्नै। यता चाहिँ हजुरहरूले टक्क लाइटिङहरू देख्न सक्नुहुन्छ है, दामी छ। बिहानतिर उज्यालोमा भन्दाखेरि पनि यो बेलुकाको टाइममा चाहिँ पार्कमा आउँदा कस्तो मजा आउने के। अझ यो चिसो भएकोले गर्दा पुरै शान्त हुन्छ नि त। अनि टक्क रिल्याक्स भएर हिँड्न, अब टेन्सनहरू हुँदाखेरि पनि सबै कुरा रिल्याक्स हुन्छ कि, सबै भुलिन्छ। टक्क आफूलाई पनि रिल्याक्स, अनि कुकुर डुलाएर साहु पनि खुसी। यस्तै छ गाइस मेरो चाहिँ रोमानियातिरको बसाइ है।